यो हो देशको एक मात्र अन्तर्राष्ट्रिय रंगशाला दशरथ रंगशाला। महाभूकम्पले यो रंगशालालाई पनि क्षति पुर्यायो। तत्पश्चात पुनर्निर्माणको काम जारी रहेको राष्ट्रिय खेलकुद परिषदले जनाइरहे पनि रंगशालाको अवस्था यस्तो रहेको छ र 4 वर्ष बितिसक्दा दशरथ रंगशाला अझै तयार हुन सकेको छैन। रंगशालाको स्थिति अझै उस्तै छ, तर 4 देखि 6 महिनामा रंगशाला पूर्ण रूपमा तयार हुने राष्ट्रिय खेलकुद परिषदको भनाइ छ। 2072 साल अगाडि रंगशाला पुनर्निर्माणको लागि केही समय बन्द गरियो। 7 करोडमा रेट्रोफिटिङ र कुर्सी राख्ने काम हुँदाहुँदै भूकम्पले रंगशालालाई पूर्ण रूपमा क्षति पुर्यायो। तत्पश्चात निरन्तर रंगशाला पुनर्निर्माणको काम जारी रहेको भनिँदै आएको छ, तर अझै रंगशालाले पूर्ण स्वरूप भने पाएको छैन। पछिल्लो एक वर्षमा भने कामको गति तुलनात्मक रूपमा बढेको कारण अब केही समयमा तयार हुने सम्भावना रहेको छ। लोकल पारापिटको छाना, सोही पारापिटको रेट्रोफिटिङ, शौचालय र भिआइपी पारापिटको छानो काट्ने काम 18 करोडको बजेटमा सम्पन्न भइसकेको छ। भिआइपी तर्फ कपडाको टेन्साइल फेब्रिकको छाना राखिने जानकारी दिएको छ, जसको लागत 5 करोड रहेको छ। अहिले रंगशालामा चिनिया विज्ञहरूबाट काम सञ्चालन भइरहेको छ। नयाँ सिन्थेटिक ट्र्याक, अत्याधुनिक स्कोरबोर्ड, साउन्ड सिस्टम र फ्लड लाइटको काम चीन सरकारको सहयोगमा सम्पन्न हुनेछ। अहिलेको रंगशालाको स्थितिबारे राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट।
7-10 दिनभित्रमा त्यो सिन्थेटिक ट्र्याकको काम सकिन्छ। त्यसपछि बाँकी रह्यो छाना, भिआइपी प्यारापिटको र यो प्यारापिटमा सिटहरू राख्ने काम, दुइटैको टेन्डर भइसकेको छ र यो साउन महिनासम्ममा सिट र भिआइपी प्यारापिटको छानाको काम सम्पन्न हुन्छ र अरू बाँकी बाहिरको त्यो पिच गर्ने काम, बाहिरको चाहिँ रङरोगन गर्ने काम, अब त्यो सिँगारपटारका कामहरू चाहिँ अहिले भइराखेका छन् र यो काम पनि असार मासम्म सकिन्छ र साउनसम्ममा यसको सम्पूर्ण काम सकिन्छ।
रंगशालामा हामी पुग्दा थोरै कामदार मात्रै काममा जुटिरहेका थिए। भित्रभित्रै काम भइरहेको सदस्य सचिव केशव कुमार विष्ट बताउँछन्। सदस्य सचिवका अनुसार साउनभित्र सबै काम सम्पन्न हुनेछ, तर राष्ट्रिय खेलकुद परिषदकै निर्माण शाखाले भने अब कम्तीमा 6 महिना लाग्ने जानकारी दिएको छ। चीन सरकारले दशरथ रंगशाला, सातदोबाटो स्थित स्विमिङ पुल र सुटिङ रेन्जको लागि 1 अर्ब 30 करोडको सहयोग उपलब्ध गराएको छ। रंगशाला पुनर्निर्माणको लागि 4 वर्षको अवधिमा 1 अर्बभन्दा बढी रकम खर्च भएको छ भने अब दक्षिण एसियाली खेलकुदको लागि रंगशाला बाधक नहुने सदस्य सचिव विष्ट बताउँछन्।
ढिलाइ त केही भयो होइन, अब विभिन्न कारणले हाम्रो बजेट, साधन स्रोत, समय सबै कारणले भयो, कहिलेकाहीँ ठेकेदारको चाहिँ कमी, तर त्यति भए पनि अहिलेको पछिल्लो अवस्थामा चाहिँ हामीले द्रुत गतिमा काम गरेका छौँ होइन। अहिले सुधार हुँदैछ निर्माणका कामहरूमा, ठेकेदारहरूको पनि केही प्रवृत्तिमा सुधार हुँदैछ। त्यसले गर्दाखेरि यसलाई मैले अब के को लागि ढिलाइ भन्ने, हामीले साफ गेमको लागि तयार गरेका हो होइन। अहिले हामीले काम सम्पन्न भए पनि हामी अरू प्रयोगमा ल्याउँदैनौँ साफ गेमभन्दा अगाडि। अब साफ गेमसम्मलाई हामीले यसले रिपेयर गर्ने काममा, बनाउने काममा, सम्पन्न गर्ने काममा ढिलाइ हुँदैन।
भिआइपी पाराफिटको छानो काटेको कारण दर्शक क्षमता भने पहिलेको भन्दा कम हुनेछ। 15,980 दर्शक क्षमताको दशरथ रंगशाला अब तयार हुनेछ। सदस्य सचिव केशव कुमार विष्टले रंगशाला साउनभित्र पूर्ण रूपमा तयार हुने बताएका छन्। तर दशरथ रंगशालाको यो स्थिति हेर्दा यो रंगशालालाई 6 महिनाभित्र बिउताउनका लागि द्रुत गतिमा काम हुनुपर्ने देखिन्छ। एभिन्युज खबरको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, दशरथ रंगशाला, त्रिपुरेश्वर।